यो विषम परिस्थितिमा यो भातृ सङ्गठनहरू अलि निरीह भएको अवस्था छ। भातृ सङ्गठनप्रति पार्टीको भावी धारणा के छ, भावी रणनीति?
सुन्नु, भातृ सङ्गठन त अहिले यसो कहीँ छ कि भने जस्तो खोज्नु पर्ने भएको छ है।
भातृ सङ्गठन।
तपाईँ अर्का सुन्नु, मलाई चाहिँ मेरो चाहिँ सोध्नु न, म जम्मैको जिम्मा कहाँ लिन सक्छु? भातृ सङ्गठन पनि अहिले देखिएको छैन है, सिधा कुरा छ। र सुन, म त यहाँ थिइनँ त्यो घटना घट्ने बेला, म यहाँ भइदिए भए भिडन्त हुन्थ्यो।
यो अलिकति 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 होइन होइन
सुन्नुहोस्, म सुन्नुहोस्, जेन्जीसँग होइन भने लुटेरासँग, आगजनीकर्तासँग जेन्जीले आग लगाउनु भनेको छ, लुट्नु भनेको छ, मान्छे मार्नु भनेको छ, पुलिस मार्नु भनेको छ, वा अरू जनतालाई गोली हान्नु भनेको छैन नि।
भिड्नुहुन्थ्यो जेन्जीसँग, त्यो हावा हुन्डरीमा त सिद्धिनुहुन्थ्यो त।
सुन, सिद्धि अनि कहिले चाहिँ सधैँभरि रिक्स मरेर आयो, के भयो भने सिद्धिने? हामी अब खुर्क सिद्धिन्थ्यो, सहिलो मान्छे हो हामी पनि। त्यसकारण धेरै सिद्ध्याउँछु भन्नेलाई व्यवस्थापन गरेर आएको मान्छे हो हामी। त्यसकारणले त्यो त्यति सहिलो कुरा होइन, होइन?
फेरि धेरै भिड्छु भन्नेहरूको भागाभाग भएको अवस्था हो क्या।
सुन्नु, भागिदिउँला नि त, सकेन भने भिड्ने मान्छेले जित्छै भन्ने हुन्छ, हार्यो भने भागिदिउँला नि त, अथवा सुइकिदिउँला। गोली हान्छु भन्दा तेरो बाबुलाई हान्नु भएर पञ्चायत कालमा त्यो कर्फ्यू लाग्न गर्ने मान्छे म पनि। र अहिले सुन्नु, त्यहाँ म सुर्खेत थिएँ।
कहाँ हुनुहुन्थ्यो तपाईँ? कहाँ हुनुहुन्थ्यो?
सुर्खेतमा त्यहाँका नेताहरू घरभित्र बसेर तालचा लाएर बाहिर ताल लाउँदाखेरि मैले जुलुस निकालेर आएको। त्यहाँबाट टेलिफोन गरेर 5 वटा जुलुस काठमाडौँ मैले निकालेर आएको। सुन्नुहोस्, र अहिले पनि सबभन्दा पहिला यसका बारेमा यो त्यहाँका ती जुन पक्षलाई भयो, निर्दोष बालकहरू पनि मारिए होइन, विभिन्न नौटङ्की गोलीबाट अरू पनि मारिए, को को मारिए। यो विषयमा पहिलो नेपालमा बोल्ने मान्छे म हो। भक्तपुरको बालकोटबाट मेरो खरानी भएको घरको त्यो जुन खरानीबाट मैले त्यो 250 जति साथीभाइहरू लिएर मैले पहिला बोलेँ। भोलिपल्टबाट भक्तपुरको नेता बोल्न थाले। त्यसै म मेरो अर्को घरको खरानी, सुन्नुहोस्, म अर्को घरको खरानीबाट 4 तारे झन्डासहित गाडी मोटरसाइकलको र्याली गरेर सिन्धुपाल्चोकमा गएर सार्वजनिक रूपमा आमसभा गरेर फेरि म त्यहाँबाट आएको मान्छे हो।
तपाईँ भक्तपुरकै हुनुभयो, बालकोट नजिकै हुनु पर्यो।
त्यति मात्रै होइन, जेन्जी भन्ने पुस्ता हो, हरेकको घरमा छ र सबैभन्दा जेन्जीलाई सकारात्मक काम गराउने मान्छे धेरै होला, त्यो मध्ये म पनि।